बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको दिनमा हामी भजन सङ्ग्रह 34 अध्याय जसको 1 देखि 5 सम्म हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, हर समय म परमप्रभुको प्रशंसा गर्नेछु, उहाँको प्रशंसा निरन्तर मेरो मुखमा हुनेछ, मेरो प्राणले परमप्रभुमा गर्व गर्नेछ। कष्टमा परेकाहरू यो सुनेर खुसी होउन्। म सँगसँगै परमप्रभुको महिमा गर र हामी एकसाथ उहाँको नाउँलाई उच्च पारौँ। मैले परमप्रभुलाई खोजेँ र उहाँले मलाई जवाफ दिनुभयो, मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो। उहाँलाई हेर्नेहरू उज्जवल हुन्छन् र तिनीहरूका शिर शर्मले कहिले झुक्ने छैन। आमेन। साँच्चै नै परमेश्वरको वचनले आजको दिन तपाईँ र मलाई दिएको एउटा महत्त्वपूर्ण उत्साह चाहिँ यो हो कि जसले परमेश्वरलाई खोज्छ, जसले परमेश्वरको निम्ति तृष्णा गर्छ, परमेश्वरले त्यसलाई आशिष गर्नुहुन्छ अनि परमेश्वरले त्यसलाई सहायता गर्नुहुन्छ। आजको दिन तपाईँको जीवनमाथि, तपाईँको हृदयमा परमेश्वरले तपाईँलाई सहायता गर्नको निम्ति तपाईँलाई तयारी गर्दै हुनुहुन्छ। जसरी दाउदले भजन सङ्ग्रह 34 भन्नुभएको छ, हर समय म परमप्रभुको प्रशंसा गर्नेछु। के तपाईँले आफ्नो जीवनमा हरेक परिस्थितिमा, चाहे सुखमा चाहे दुःखमा, चाहे परिस्थिति असल हुँदा या खराब हुँदा, के तपाईँ परमेश्वरको प्रशंसा गर्नुहुन्छ? के तपाईँ व्यर्थमा बरबराई मात्रै रहनु भएको छ? तपाईँको दुःखमा मात्र तपाईँलाई सम्झिनुहुन्छ कि तपाईँ आफ्नो सुखमा पनि परमप्रभुलाई पुकारा गर्नुहुन्छ? किनभने तपाईँ र मैले याद गर्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ धेरैपल्ट हामी दुःखमा परमप्रभुलाई सम्झिन्छौँ अनि सुखमा परमेश्वरलाई बिर्सिन्छौँ र पाप र अधर्ममा लागि पठाउँछौँ। तर दाउदले भन्नुभएको छ, मेरो मुखमा त निरन्तर परमप्रभुको प्रशंसा हुन्छ। अनि एउटा असल विश्वासी, असल क्रिस्चियन जीवनमा पनि निरन्तर तपाईँको ओठ र जिब्रोमा परमप्रभुको प्रशंसा हुनु जरुरी छ। यसले तपाईँलाई सबै बन्धनबाट अनि दुष्टको अधिकारबाट विजय दिन्छ। बाइबलले यही नै भनेको छ। अनि दोस्रो पदले भन्छ, मेरो प्राणले परमप्रभुमा गर्व गर्नेछ, कष्टमा परेकाहरू यो सुनेर खुसी होउन् भनेर भन्नुहुन्छ। एउटा प्राण जो परमेश्वरमा गर्व गर्छ, अनि त्यो गर्व गर्ने प्राणलाई चाहिँ जो कष्टमा परेका छन्, दुःखमा परेका मानिसहरूले पनि देखेर त्यसमा चाहिँ खुसी मनाउने रहेछन्। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, कि तपाईँ एक्लो हुनुहुन्न, तपाईँको साथमा तपाईँको परमेश्वर हुनुहुन्छ। अब तपाईँले के गर्नु पर्यो त भनेर भजन सङ्ग्रह 34:3 भन्छ, म सँगसँगै परमप्रभुको महिमा गर र हामी एकसाथ उहाँको नाउँलाई उच्च पारौँ। आउनुहोस् मेरो प्रिय मित्र, हामी सँगै बसौँ, परमप्रभुको महिमा गरौँ, उहाँको आराधना गरौँ, उहाँको प्रशंसा गरौँ। किनभने यो सबैभन्दा मुख्य कुरा हो। जब तपाईँ परमेश्वरको आराधना गर्नुहुन्छ, परमेश्वरको महिमा गर्नुहुन्छ, उहाँले तपाईँका जीवनका सबै परिस्थितिहरूलाई बदल्नुहुन्छ। बाइबलले यही नै लेखेको छ। त्यसकारण तपाईँ एक्लो हुनुहुन्न, हामी सँगै बसिकन परमेश्वरको आराधना गरौँ। 4ले भन्छ, मैले परमप्रभुलाई खोजेँ, उहाँले मलाई जवाफ दिनुभयो, मलाई मेरा सबै डरहरूबाट छुटकारा दिनुभयो। आज तपाईँको डरबाट छुटकारा दिने तपाईँको परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। त्यसकारण निडर हुनुहोस् र परमेश्वरलाई धन्यवाद।